Hello everyone, good morning. आज फेरि पनि तपाईँहरूलाई सलिमास युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म घरमै छु। घरमा चाहिँ अब पानी परेर कता पनि गएन। दाजुले पनि नजानु केही भन्दै थियो। अब के गर्नु गाइस, अब बहुत साह्रो समस्या छ होइन घरमा बस्दाखेरि। अब के गर्नु, काम गर्ने मान्छे बानी, त्यो कारणले गर्दा अब होइन अब बसियो। आज चाहिँ म फेरि घरमा के के भएछ देखाउँछु है तपाईँहरूलाई। ल एकदम मजाको भिडियो चटक्क परेको आउने चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूले एकदम अन्तिमसम्म जोडिरहनु पर्नेछ है। मेरो अपिल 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 तपाईँहरूलाई। हेलो हेलो एभ्रिवान, आज चाहिँ होइन तपाईँहरूलाई म के भने नि अचम्म कुरा के नि, गाई ब्याएको छ कि हाम्रोमा चाहिँ। अन्त कालीले चाहिँ बिगौती तताएछ, अन्त हामी खाँदैछौँ है हो। अब के भनेर भन्दाखेरि अहिले त अहिलेको समयमा गाईहरू अब हतपत पाल्दैन, तर हाम्रोमा चाहिँ छ। लाइट गयो दिउँसो छु यो। म कुन चाहिँ गाईले ब्याएको अहिले भरे देखाउनेछु तपाईँहरूलाई। बिगौती के काम छ हौ? मैले चाहिँ कसरी भुलायो हेर्नु न साथीहरू, म घरमा बसेँ नि भुलायो भन्छ। अब आफ्नो काम त गर्नु पऱ्यो नि, के मेरो बाटो हेरेर हुन्छ? म त चुटिएको गुडी पो त। कोही बेला के गर्नुपर्छ। उयो साथी हो फेरि खाँदैछु हेर्नु आइसला। ओ टेस्टी, भेरी भेरी टेस्टी। त्यो चाहिँ हिजोको होला, हिजोको त मैले पानी थिएन, सुक्खा रहेछ नि त है। त यसलाई पनि राखिराख, खानुपर्छ, होइन भने छुर्पी च्याप्टाएर भए पनि खाइदिनुपर्छ।
म त अब इस्कुस काट्न गएको।
ल वर्षौँ वर्षौँ दिनमा खानु पाएको बिगौती नखाऊ भने पनि हुँदैन, किनभने यो खानु पाउनु सौभाग्यको कुरो हो। अहिले त गाउँ बस्तीमा पनि गाईहरू पाल्नु छोडिसक्यो मान्छेले, त्यही कारणले गर्दा यो त एउटा अहिलेको नानीहरूलाई भन्यो भने त आफै थाहा छैन भन्छ, खानु पनि मन पराउँदैन। तर यो खानु चाहिँ राम्रो हो, यसमा चाहिँ राम्रो पौष्टिक हुन्छ। त्यही कारणले गर्दा चाहिँ म चाहिँ जति बिगौती दियो भेट्यो भने चाहिँ म खाइदिन्छु होइन, मिठो पनि हुन्छ। अब अहिले हाम्रो त अब कामहरू गर्नु छोड्यो मान्छेले, गाउँ बस्तीमा पनि काम गर्नु छोड्यो, गाउँ घरमा पनि गाई पाल्नु छोड्यो। त हामी चाहिँ मैले गाई पालेँ, मैले गाई पालेँ भनेर चाहिँ म चाहिँ यो काम चाहिँ नराम्रो काम हो भनेर भन्दै भन्दिनँ। यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ मैले नगरे पनि मेरो आमा बाउको जीवनलाई चाहिँ के गरेर एक्सर्साइज गरिरहेको छ। यदि यो कुरा नगर है आमा, हामी सबै कुरो गर्छौँ भनेर भन्यौँ भनेदेखि उनीहरूले छोड्ला, तर उनीहरू बिमार हुन्छ हो, हातखुट्टा दुख्यो के दुख्यो भन्नु थाल्छ। तर उनीहरूले गरेको एक्सर्साइजलाई चाहिँ आज त्यसको प्रतिफलमा चाहिँ मैले यो बिगौती खान पाइरहेको छु हो। त्यही कारणले गर्दा एकदम नाइस कमेन्ट लेखिदिनुहोस् है। मेरो आमा बाबा दुःख गर्ने बस्ती होला, खेती होला, किसानहरूको लागि तपाईँले नाइस कमेन्ट लेखिदिनुहोस् है गाइस, प्लिज। यति चाहिँ म भन्न चाहेँ तपाईँहरूलाई। अब घरमा बसेपछि हल्का तपाईँहरूलाई बारीको पनि यसो भिजिट त गराउनु पर्यो होइन। फर्सी चाहिँ अब हाम्रो बारीभरि जतासुकै लडाइरहेको छ हो, यति बेसी फलेको छ क्या, के गर्नु अब होइन। नहुनेलाई चाहिँ अब धेरै दुःख हो पिण्डलको साँप्रा होइन। सुन्तला पनि यत्रो यत्रो भइसकिसकेछ हो, कति त फुटि पनि सकेछ हेर्नु त हो। यो चाहिँ सुन्तला हो, सुन्तला अम्बा हो, सुन्तलाको रुखमा त फर्सी पनि झुन्डिरहेको रहेछ। लि हेर्नु, ऊ माथि सुन्तला हो, सुन्तलासँगै फर्सी पनि फलेछ। अब फर्सी त कति हो कति, अब चिचिलाहरू पनि लाग्दो रहेछ यहाँनिर। हेर्नु है, आजको मेरो भिलेज लाइफको भ्लग तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। मटरको ट्याङ यो चाहिँ तपाईँले देख्नुहुँदैछ नि, यो सबै यो गरा गरा ड्याङ उठाएर रोपेको चाहिँ मटर रोपेको छ है। हाम्रो बारीभरि छ मटर यी हो। सिमी त एकदम दामी भइसकेछ हेर्नु त, सिमी आइसला कति दामी हो। चियापत्ती त यति दामी भइरहेको छ कि चियापत्ती त हेर्नु न टिपुम टिपुम लाग्ने। अब हेर्नु त है, जसको जाँगर छ उसले टिप्छ नि, अब म बाठो भएर भएन। दामी हो सिमी चाहिँ। अब यो चाहिँ गिनेरीको सागहरू हो, रातो पालङ्गीहरू भन्छ नि त्यस्तो सागहरू हो साथी हो। बारीभरि रहेछ। म चाहिँ अब के गर्छु भनेर भन्दाखेरि पानीले ला गिनेरीको सागहरू रायोको साग टिप्नु पऱ्यो भन्दैछु। हल्का आज बोटी खानु पऱ्यो नि इस्कुससँग मिसाएर। 2 दिन 3 दिनको पानीले चाहिँ रायो साग चाहिँ पुरा बिगारेछ है। अब के गर्नु, यस्तै भए पनि बटुलेर लान्छु। तर पुरा छ हेर्नु न, आँखाले भ्याएसम्म साग चाहिँ अब यति बेसी भइरहेको छ कि। मेरो आमा र बाबा चाहिँ खेतीपातीमा चाहिँ ध्यान दिनुहुन्छ क्या, त्यही कारणले गर्दा अब सब्जीको चाहिँ दुःख हुँदैन नि हाम्रोमा चाहिँ। ल साथी हो, तपाईँहरू सबैजना जतिजनाले मेरो भ्लग हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद।
अच्छा, आज मेरो फेरि दिनभरिको घरको भ्लग आयो है तपाईँहरूको अगाडि। ल अब हेर न। आमा, यो बाँस चाहिँ के गर्नु? बाँस हौ यहाँ राख्नु नि अन्त। ए उयो रडको टुक्रा टाक्रेहरू फ्याँकिदिनु अन्त बोरामा। हट अहिले ओ तल बाबाले चाहिँ काँटी निकाल्दै रहेछ होइन। आजको यस्तै हो है साथी हो भ्लगहरू तपाईँहरूलाई मैले राखेँ। पानी परेको कारणले गर्दा चाहिँ ऊ के अरे पानी गाछ उड्नु पर्दैछ। यो चाहिँ लालुपाते हो होइन। लालुपाते पछि फुल्दा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ न। अलपत्र भइरहेछ घरहरू चाहिँ। अब नयाँ घर बनिँदा त सबैको त्यही हो होइन। त्यही कारणले गर्दा फेरि अवस्था गम्भीर भइरहेको छ। स्कुटी भिजेर के हेर्नुहोस्।
तैँले के गर्दैछस्? पाक्यो? ए अन्त भन्न। पठाउनु नि अन्त, किन नपठाएको? कहाँ देख्छ अन्त, मेरोमा हुन्छ। हाँ, यहाँ पानी परेको परेको छ नि हौ। कति दिन भइसक्यो बाटोहरू भत्केर।
यो चाहिँ के हो नाकीमा अरे आज चाहिँ फेरि हल्लाउनु त, हल्लाउनु डाडुले हल्लाउनु।
के हल्लाउनु हौ?
दामी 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 अचार हो नाकीमाको।
अचार।
मैले त कहिले पनि खाएको छैन, फर्स्ट टाइम खाने हो।
मैले त फर्स्ट बनाएको।
नाकीमा बर्के साल
म त चिटिक्कै चाहिँ यहाँ हालिदिएको त पाक्यो भने।
नाकीमा। अन्त यो के अरे खै यो चाहिँ चामल र के भन्छ यसलाई, मकै।
के त्यो जुठै छ है?
के हो यो?
हौ त्यो अन्डा।
ए म त यसले त
उयो छ त पनिउहरू अन्त।
अन्डा चलाएकोले के हुन्छ र अन्त?
अनि त्यो काँचो अन्डा गनाउँदैन?
ए भइहाल्छ,
होइन होइन, डुबैन डुबैन।
हुन्छ। सुरु भयो हाम्रो किचनको रेसिपीहरू चाहिँ यस्तो छ आज। यो चाहिँ अदुवाको अचार। अन्तमा गाइस सलिमाजीले चाहिँ हामीलाई खिर पनि पकाएर खुवाउनु भयो। के दामी भन। ओ कम त भएन रहेछ त।
अन्त उयो त तलतिर पनि दिनु पर्दैन भैयाहरूलाई।
ए दियो होइन। ए दामी भएछ। आउने खिर खानु मजा आयो खिर। ए हेर्नु त है के के हाल्यो। ठिकै छ, हाम्रो आजको सेड्युल तपाईँहरूलाई बताएँ। Thank you guys. हो यो चाहिँ के बनाएको?
न्युटेला।
फ्राई गरेको? ठिकै छ। मेरो सलिमाजु चाहिँ खानेकुरो के भन्छ को स्पेसलिस्ट हुनुहुन्छ है। हो आज त यो माछाहरू पनि सफा भइरहेछ। ओ my God, कस्तो हेरेको हेर नि माछाले। ओ खिर चाहिँ ओभरै मिठो भएछ है। सला यो दबाई, ए दबाई भरे बदाम दबाई भन्छु। सलिमाजी चाहिँ एकदम एक्टिभ हुनुहुन्छ है यस्तो कुराहरूमा चाहिँ। गाइस कस्तो लाग्यो आजको भिडियो? सबैजना साथीहरूले चाहिँ होइन एकअर्कालाई सपोर्ट चाहिँ गर्नु है। अनि के भनेर भन्दाखेरि कमेन्टको पनि रिमार्क बस्छ नि युट्युबमा हो। अन्त अर्को कुरा भिडियो वाच गरेर तपाईँहरूले चाहिँ अब के भन्नेदेखिलाई चाहिँ कमेन्ट छोडिदिनुहोस्। नयाँ सब्सक्राइबरहरूलाई पनि मेरो युट्युब सलिमास युट्युब च्यानलबाट चाहिँ तपाईँलाई पुरा सपोर्ट मिल्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै के भन्छ हामीबाट चाहिँ एकदमै मिठो सपोर्ट मिल्छ हो। त्यही कारणले गर्दा म चाहिँ हरेक मान्छेको भिडियो हेरिदिन्छु, आज नहेरे पनि भोलि हेरिदिन्छु, भरे हेरिदिन्छु, समय जति बेला पाउँछु त्यति बेला हेरिदिन्छु। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ यो आइडीलाई चाहिँ जोगाएर राख्नुहोस् हो। यो आइडी चाहिँ सपोर्टिभ छ नि तपाईँहरूको लागि।
हो मेरो। सो गाइस, आजको पानी झरीको दिन चाहिँ मेरो यसरी बित्यो होइन। घरको वरिपरि के के कामहरू सबैजना गरेर मैले तपाईँहरूलाई लाइभ देखाएको छु। Thank you very much, हजुरहरूले साथ सपोर्ट दिइरहनु भएको छ। तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि मैले सपोर्ट गरिरहेको छु। पुरानो पुरानो हाम्रो सब्सक्राइबरहरू सबैजनालाई मैले चाहिँ भिडियो हेर्दै वाच पनि गर्दै आज दिनभरि, ओके। र मेरोबाट चाहिँ त्यति सपोर्ट चाहिँ तपाईँहरूले पाउनु हुँदैछ। Thank you, सक्दो सेयर गरिदिनु होला। Thank you.